राजावादीको प्रदर्शनमा भारतीय मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रयोग भएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीको आपत्ति। राजावादीको जुलुस आफूले गराएको र फोटो पनि आफूले राखेको भन्दै कटाक्ष। अलोकतान्त्रिक प्रणाली विरोधी र असंवैधानिक कुराहरूमा लाग्ने फुर्सद नभएको र देश बनाउने अघि अभियानमा लागेको दावी। जिल्लाले मागेको 1 करोड धरौटी खारेज गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बुटोल उच्च अदालतमा धरौटी माग गरिएकोमा चित्त नबुझी आदेश बदर गरी फौजदारी कार्यविधि संहिताको दफा 69 बमोजिम साधारण तारिकमा बसी मुद्दा पूर्वपक्ष गरी पाउँ भनी लामिछानेबाट निवेदन दर्ता। आफूले बोल्ने समय नजिक आउँदै गरेको भन्दै केही समय प्रतीक्षा गर्न सञ्चारकर्मीहरूलाई आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदर्शनका क्रममा फोहोर मैला भए बापत काठमाडौँ महानगरपालिकालाई जरिवाना बुझायो। राप्रपाले आइतबार गरेको प्रदर्शनका क्रममा फोहोर मैला भए बापत महानगरले तोकेको 1 लाख रुपियाँ जरिवाना बुझायो। राप्रपा सुशासन विधिको शासन मान्ने बताउँदै महानगरको खातामा 1 लाख रकम दाखिला गरेको राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीद्वारा जानकारी। राष्ट्रिय सभाबाट उत्पत्ति भएका 4 विधेयकहरू राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबाट प्रमाणित। अध्यक्ष दाहालले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080, विद्युतीय व्यापार विधेयक 2080, विधायन सम्बन्धी विधेयक 2080 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 प्रमाणित गर्नुभएको दाहालको सचिवालयद्वारा जानकारी। प्रमाणित गरेका विधेयकहरूलाई प्रमाणीकरणका लागि मंगलबार राष्ट्रपति कार्यालयमा पठाइने। गणतन्त्र विरुद्ध प्रतिगमनकारी र पुनरुत्थानवादी शक्तिहरूको चलखेल विरुद्ध एकताबद्ध हुन नेकपा एकीकृत समाजवादीको आह्वान। जनताको लामो सङ्घर्ष र जननिर्वाचित संविधान सभाबाट स्थापित गणतन्त्रका विरुद्धको गतिविधिको प्रतिकारमा एकताबद्ध हुन अपील गर्ने समाजवादी सचिवालय बैठकको निर्णय। आगामी चैत्र 1 गते बृहत्तर पत्रकार सम्मेलन गरी गणतन्त्र र संविधानको रक्षा एवं रोजगारी र सुशासनको निम्ति पार्टीले गर्न लागेको आन्दोलनको रूपरेखा एवं कार्यक्रम सार्वजनिक गर्ने भन्दै मसान घाटमा पुगेको राजसंस्था बिउतिने कुनै सम्भावना नरहेको प्रचार विभागका प्रमुख प्रकाश ज्वालाको स्पष्टीकरण। वर्तमान सरकारकै कारण प्रतिगामीहरू सक्रिय भएको नेकपा माओवादी केन्द्रको निष्कर्ष। माओवादी अध्यक्ष प्रचण्ड निवास खुमलटारमा सोमबार बसेको पदाधिकारी बैठकले दलीय सरकारको कुशासनकै कारण प्रतिगामीहरू सक्रिय भएको निष्कर्ष निकालेको प्रवक्ता अग्नि सापकोटाद्वारा जानकारी। मुलुकमा राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको उल्लेख गर्दै हाललाई स्थगित गरेको माओवादी जागरण अभियान अर्को महिना पुनः सुरु गरिने जानकारी। यसअघि भएका सहमति कार्यान्वयन नगरेको भन्दै नेपाल शिक्षक महासंघद्वारा थप आन्दोलनको कार्यक्रमको घोषणा। फागुन 27 देखि चैत्र 5 गतेसम्म विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालयमा धरना दिने, सांसदहरूसँग भेट गरी विधेयक पारितका लागि दबाब दिने, चैत्र 7 गतेदेखि चैत्र 15 गतेसम्म काठमाडौँमा रिले अनसन र चैत्र 20 गतेबाट अनिश्चितकालीन काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्ने, आफ्ना मागहरू पूरा नभए शिक्षकहरू विद्यालय नफर्कने महासंघका अध्यक्ष लक्ष्मी सुवेदीको चेतावनी। सरकारले सन् 2025 देखि 35लाई आन्तरिक रोजगार प्रवर्धन दशकको घोषणा गर्यो। मुलुकभित्रै रोजगारीका अवसर सृजना गर्न निजी क्षेत्रको असाधारण महत्व रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रिय सिप विकास प्रतिष्ठान र रोजगारदाता कम्पनी श्रम बजार सूचना प्रणाली विस्तारका लागि श्रम तथा रोजगार मन्त्रालय र स्विच एजेन्सीबीच समझदारी पत्रमा हस्ताक्षर। आइतबार भएको राजावादीको प्रदर्शन ऐतिहासिक रहेको र राजाको आह्वानलाई जनताले अनुमोदन गरेको राप्रपा नेपालको ठहर। अध्यक्ष कमल थापाको अध्यक्षतामा सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले देशलाई सङ्कटबाट मुक्त तुल्याउन राजाको आह्वानलाई जनताले आत्मसात गरेको निष्कर्ष निकाल्दै 4 बुँदे निर्णय गर्यो। ऐतिहासिक जनप्रदर्शनले अब चाँडै नै हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना हुने सुस्पष्ट संकेत गरेको पार्टीका महामन्त्री तथा सचिवालय प्रमुख राजाराम बर्तौलाद्वारा जारी विज्ञप्तिमा उल्लेख। संविधान विपरीतको कुनै पनि काम स्वीकार्य नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टीकरण। काठमाडौँमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 16औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै मुलुकमा संविधान विपरीतका गतिविधि बढ्न थालेको भन्दै त्यस्ता कुनै पनि काम हुन नदिने प्रधानमन्त्री ओलीको भनाई। सम्पत्तिको हक संविधानले नै दिएकाले ढुक्क भएर लगानी गर्न निजी विद्यालयलाई आग्रह। प्याप्सनको केन्द्रीय अध्यक्षमा कृष्ण अधिकारी सर्वसम्मत चयन। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले चैत्र 1 देखि 4 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा प्रदर्शनी हलमा 26औं फ्लोरा एक्सपोको आयोजना गर्ने स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ पुष्प व्यवसायको व्यावसायिक विकास र प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको पुष्प मेलामा उत्कृष्ट स्टल, ल्यान्डस्केपिङ, मौसमी फूल, आलङ्कारिक बिरुवा, पुष्प सजावट तथा कट फ्लावर विधामा पुरस्कृत गरिने। मेलामा 82वटा प्रदर्शनी तथा बिक्री कक्ष रहने फ्यानका वरिष्ठ उपाध्यक्ष एवं मेला संयोजक रामबहादुर तामाङको भनाई। हाल देशका 52 जिल्लामा करिब 260 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको जानकारी। आगामी 10 वर्षभित्र उद्यमशीलता बढाउँदै सरकारले श्रम शक्तिको न्यायोचित हिसाबले मूल्याङ्कन गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। नेपालको पुँजी बजार चलायमान नभएसम्म नेपालको श्रम शक्तिलाई व्यवस्थित गर्न नसकिने धारणा। निजी क्षेत्रले सहज रूपमा काम गर्न पाउँदा रोजगार वृद्धि हुने भन्दै यसका लागि सरकारले सहज वातावरण सृजना गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालको भनाई। काठमाडौँमा राजावादीले गरेको प्रदर्शनबाट राजतन्त्र फर्कने कुनै माहौल नदेखेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। प्रधानमन्त्रीलाई भारतले निम्तो नदिएको भन्दै पूर्व राजालाई पनि भारतले नै उचाल्यो भन्ने चर्चा चल्नु बेतुक भएको तर्क। दुई पार्टीबीच मिलेर बनेको सरकार 2084सम्म जाने र कुनै समस्या नभएको दावी। निर्वाचित हुँदैमा कोही पनि जनप्रतिनिधि विधि र नियमभन्दा माथि नहुने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। संघ, प्रदेश र स्थानीय तिनै तहका सरकार मिलेर काम गरे विकास निर्माणका काम सहज हुने धारणा। तानाशाहबाट देश र समाज विकास हुन नसक्ने भन्दै तिनै तहको सरकार विधि र नियम अनुसार चल्नुपर्नेमा जोड। महिलाहरूलाई न्याय र न्याय प्रणालीको गौरव बनाउने कुरामा सकेको सहयोग गर्ने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको प्रतिबद्धता। न्याय सम्पादनको कुरामा निष्पक्षता, विवेकपूर्ण निर्णय तथा स्वच्छता कायम गर्दा मात्रै गौरव प्राप्त हुने जिकिर। अहिलेको न्यायालयको नेतृत्वले न्यायिक सुधारलाई प्राथमिकता दिएर अघि बढिरहेको भनाई। न्यायाधीशहरूले फलको आशा नगरी कर्म गर्नुपर्नेमा जोड दिँदै महिला न्यायाधीशमा क्षमता र साहस हुन आवश्यक रहेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको धारणा। नेपाल जस्ता मुलुकहरूका लागि जलवायु न्यायको विषय हरेक अन्तर्राष्ट्रिय मञ्चहरूमा उठ्न जरुरी भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। जीवाश्म इन्धनको दोहन, कार्बन उत्सर्जनमा नगण्य योगदान गर्ने नेपाल जस्तो विकासशील देशमा झन बढी असर परेको धारणा। अतिवृष्टिबाट हुने जल प्रकोप, पहिरो र भुच्चेबाट वर्षेनी थुप्रै जनधनको क्षति भइरहेको स्मरण। मानव सेवा फाउन्डेसनलाई कोटी होम गर्न दिने पोखरा महानगरपालिकाको निर्णय। कोटी होममा महानगरपालिकाले पनि अपनत्व लिने निर्णय गरेको विश्व हिन्दू महासंघका उपाध्यक्ष शङ्कर खरालद्वारा जानकारी। महानगरपालिकामा सोमबार बसेको बैठकले 5 सदस्यीय विवाद समाधान समिति बनाउने निर्णय गर्यो। हमासले मुक्त गर्न बाँकी 59 बन्धकहरूको रिहाई नगरेसम्म इजरायलले विद्युत आपूर्ति बन्द गर्ने। बाँकी बन्धकहरूको रिहाई नगरेसम्म इजरायल इलेक्ट्रिसिटी कर्पोरेसनलाई गाजामा बिजुली आपूर्ति बन्द गर्न इजरायलका ऊर्जा मन्त्री एली कोहेनको आदेश। युद्धविरामको पहिलो चरण अन्तर्गतका शर्तहरू पालना गर्नुपर्ने अडानमा इजरायल रहँदा दोस्रो चरणको वार्ता सुरु गर्न हमासको अपील। प्रधानमन्त्री कप क्रिकेटमा सुदूरपश्चिम प्रदेश त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले जित दर्ता गर्यो। सुदूरपश्चिमले गण्डकीलाई 6 विकेटले पराजित गर्दा आर्मीले 134 रनले बागमतीलाई हरायो। लुम्बिनी प्रदेशलाई 87 रनले हराउँदै पुलिसको सुखद सुरुवात जारी। पीएम कप रूपन्देहीको सिद्धार्थ क्रिकेट रङ्गशाला, भैरहवाको एक्स्ट्राडेट ओभलमा र लमहीको देउखुरी रङ्गशालामा हुने।